नमस्कार। हम लोग गोर्खा जनमुक्ति युवामोर्चा की तरफ से आज एक प्रेस करने जा रहे हैं, तो साइड बाई साइड आप लोग क्वेश्चंस भी रख सकते हैं। तो अभी सबसे पहले हमारे तरफ से दो बातें हम लोग कहेंगे। जैसे कि अभी हमारा सुप्रीमो गोर्खा जनमुक्ति मोर्चा का प्रेसिडेंट विमल गुरुङ जी जब से 21 अक्टूबर में रिसर्फेस हुआ कलकत्ता में 3-3.5 बरस के बाद, तब से पहाड़ में एक पॉलिटिकली भूचाल छा गया है। तो उसके चलते अभी वहाँ से वहाँ का पार्टियाँ और सोकल लीडर्स हमारे ऊपर बहुत सारे नेगेटिव कमेंट्स किए जा रहे हैं, तो उसका भी हम लोग जवाब देंगे। तो उससे पहले आप लोग इंटायर प्रेस मीडिया फ्रेंड्स को हमारे यूथ के तरफ से हम लोग धन्यवाद करना चाहते हैं, क्योंकि लास्ट 6 तारीख का मीटिंग को आप लोग ने इतना अच्छी तरह से ब्रॉडकास्ट कर दिया, तो हमारे जितने भी समर्थक और वेल विशर्स हैं उनके कहाँ हमारा मैसेज पहुँच गया। तो कल भी हमारा पीरपाड़ा में एक पब्लिक रैली है डुवर्स एरिया में, तो हम चाहते हैं कि आप लोग भी वहाँ पे काइंडली हमारा कवरेज कर दें। तो विशेष कल हमने देखा कि दार्जिलिंग का बीजेपी का एमपी नीरज जिम्बा एमएलए ने जिस तरह से हमारे पार्टी के सुप्रीमो के ऊपर गंदी शब्दों में जो संबोधन किया, उसका हम लोग घोर विरोध करते हैं। और हमें उन्हें कहना है कि दार्जिलिंग का पॉलिटिकल हिस्ट्री में आज तक सबसे निकम्मा एमएलए है तो नीरज जिम्बा है। उनका रिजिम में, उनका पार्टी का रिजिम में 6 इंची घटाने वाला प्रथा था, वो सब विमल जी का जब रिजिम था उसमें पीस बहाली हुआ था। और अभी जाके विमल जी जब पहाड़ जाएंगे 20 तारीख को, पहाड़ के जनता के हित के लिए, हक के लिए और हमारे मुद्दे के लिए हम लोग जी जान लगा के काम करेंगे। और उसी हिसाब से हमारा यूथ एक एमपी है राजू बिष्ट जी, और राजू बिष्ट जी ने भी बहुत सारे बीजेपी को वोट दिया, उन लोगों के प्रति उनका रिस्पॉन्सिबिलिटी है तो वो तुरंत रिजाइन दे दे, क्योंकि बीजेपी का मेन एजेंडा में पहाड़ तराई डुवर्स का हक और हित में कोई भी एजेंडा ही नहीं है। तो हम चाहते हैं कि ये गुमराह का राजनीति बंद करे, रियलिटी और प्रैक्टिकलिटी में आए, और इस बार टीएमसी सरकार के साथ बीजेपी।
जग्गामा हुनसक्छ उहाँको अन्तर्वार्ता चलिरहेको थियो। त्यो अन्तर्वार्तामा विमलजीले दार्जिलिङको एमएलए निरज जिम्बाले चाहिँ मेरो खुट्टा ढोकेर चाहिँ एमएलए को टिकट हासिल गरेको भन्ने हुँदैन थियो है। एउटा निरज जिम्बासँग पनि एउटा अन्तर्वार्तामा है एउटा रिपोर्टरले प्रश्न गर्नु खोज्दा चाहिँ अहिले घडीको सबैभन्दा अनसक्सेसफुल लिडर विमल गुरुङ भन्ने होइन। र अहिले घडी निरज जिम्बाले हिजोको एउटा अन्तर्वार्तामा उहाँले भन्नुभयो कि त्यो यदि भिडियो
एउटा पोलिटिकल ग्याप थियो र त्यो ग्यापलाई उनीहरूले फिल गर्छ कि भनेर चाहिँ हामीले उहाँलाई एउटा पढेको एउटा शिक्षित मान्छे हो भनेर पठाएको थियो। तर उहाँले केही पनि काम गरेन। उहाँको आज दार्जिलिङको इतिहासमा हेर्नु भने उहाँ आजसम्मको सबैभन्दा बेकामे एमएलए हो। र यति पनि हो, उहाँको माफ, उहाँको गल्ती एउटा ठुलो गल्ती छ। 2017 को आन्दोलनमा जसरी विनय अनितले आन्दोलनलाई डिरेल गर्नुको लागि जुन चाहिँ षड्यन्त्रहरू उहाँकै निर्देशनमा हामी यहाँ आएको हो र हामी दिन्छौँ। निरज जिम्बाको त्यो हैकत छैन कि उहाँले विमल गुरुङसँग चाहिँ आर्ग्युमेन्ट गर्ने र डिस्कस गर्ने हैकत उहाँमा छैन। उहाँ आओस् हामीसँग, कुनै पनि सब्जेक्टमा उहाँले आर्ग्युमेन्ट गर्नु चाहन्छ, डिस्कस गर्नु चाह्यो भने हामी युवामोर्चा तयारी छौँ कुनै पनि इस्युजमा, बुझ्नुभयो कि त। तर उहाँले निरज जिम्बालाई मैले त्यही पनि भन्दैछु, निरज साथीलाई तपाईँले जुन चाहिँ हिजो भाषाको प्रयोग गर्नुभएको छ त्यो भाषा तपाईँ फिर्ता लिनुपर्छ, किनभने तपाईँलाई सुहाउँदैन। तपाईँ त्यति बेला कुन अवस्थामा हुनुहुन्थ्यो र आज कुन अवस्थामा छ। र हामीले जुन प्रकारले तपाईँलाई विश्वास गरेर त्यो जग्गामा पठायौँ के काम हुन्छ कि भनेर, तर केही पनि काम भएन। उहाँको जुन चाहिँ आशा अनुरूप उहाँले केही पनि काम गरेको छैन। र हामी चाहन्छौँ, उहाँले भन्नुभएको छ कि अग्लो चुनावमा हेरौँ भनेर, उहाँलाई एकदम welcome छ।
विमल गुरुङलाई त उहाँले फोरफिट गरेर देखाइदिन्छु भन्ने उहाँको स्टेटमेन्ट, यसमा तपाईँको के छ?
अब 2021 को चुनावमा उहाँ उठोस् न, को चाहिँ फुलफिट हुन्छ?
प्रकाशजी, 3.5 वर्ष बादमा तपाईँ विस्थापित जीवन बिताएपछि अहिले तपाईँ फर्केर आउनु भएको छ है। तर त्यो विस्थापित हुनुभन्दा अगाडि तपाईँ बङ्गाल गभर्मेन्टको एगेन्स्टमा हुनुहुन्थ्यो। त्यो विस्थापित जीवन बिताउँदासम्म पनि तपाईँले बङ्गाल सरकारको विरोध गर्दै बसेको, तर अन्तमा आएर यो विधानसभा चुनाव आउनुभन्दा अगाडि हठात अहिले यसरी तपाईँले जुन बङ्गालको एउटा साँठगाँठ मिलाएर यहाँ आउनु भएको छ, त कता कता यसमा जनताले खल्लो पनि मानिरहेको छ है, मानेको छ है। यसमा तपाईँ के कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, हामीले भारतीय जनता पार्टीसँग एउटा राजनीतिक गठबन्धन गरेको थियौँ 2009 देखि नै। र हामीले किन गर्यौँ भने भारतीय जनता पार्टीले 2002मा 12मा सानो सानो राज्यहरू निर्माण गर्ने कामहरू गरेको थियो, उत्तराखण्ड झारखण्डहरू बनायो। आज हामी गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्ड हो, अनि बीजेपीले यो कुराहरू फुलफिल गर्छ भनेर आशा भरोसा गरेर हामी आँखा चिम्लेर उहाँहरूपट्टि गएको।
पनि हामीले के भनेको छौँ भने हाम्रो पहाडको दीर्घकालीन समस्या समाधान हुनुपर्छ, प्रजापट्टाको कुराहरू छ, वनबस्तीको कुरा छ, डिआई फन्डको कुरा छ, सिन्कोना बगान चियाबारीको कुराहरू छ, यो सबै स्टेटको अन्डरमा आउने सब्जेक्टहरू हो र हामीले उहाँहरूसँग एउटा राजनीतिक तालमेल राखेर चाहिँ काम गरिरहेको छौँ। र पोलिटिक्समा त पर्मानेन्ट फ्रेन्ड्स पनि हुँदैन, पर्मानेन्ट एनिमिज पनि हुँदैन। त्यही कारणले हामीले यो गठबन्धन हाम्रो आज छ अनि हामीहरू 21सम्म हामी ममता ब्यानर्जीलाई ज्यूलाई जिताउने हामीले कमिटमेन्ट गरेको छौँ। हामी एडीचोटीको बल लाएर हामी जिताउँछौँ।
प्रकाशजी, तपाईँ युथको प्रेसिडेन्ट हुनुहुन्छ अहिले घरि गोर्खा जनमुक्ति मोर्चा वानको। अस्तिको जुन चाहिँ जनसभामा विमल गुरुङजीले एउटा बाइट दिनु I mean like 24सम्म दिइहाल्यो भने किन चाहिँ?
होइन, हेर्नुहोस्, 24 त टाढोको कुरा आयो, हेर्नुहोस् 21सम्मको कुरा गरौँ। हामीले बीजेपीको टप टु बटम लिडर्सहरूलाई भेटेर मेमोरेन्डम चढाएको छौँ, जनजातिको कुरा गरेको छौँ, पोलिटिकल पर्मानेन्ट सल्युसनको कुराहरू गरेको छौँ, पहाडको शिक्षा व्यवस्थाको समस्याको कुराहरू गरेको छौँ, पानीको समस्याको कुराहरू गरेको छौँ। र आज अब बङ्गाल बीजेपीले दिने हो भने भारतवर्षमा सबैभन्दा धेरै जनसङ्ख्यामा गठबन्धन गर्नु भन्छ नि, हामी यो डेमोक्रेसीमा हामीले आफ्नो चोइसको पार्टीसँग अलायन्स गर्नु पाउँछौँ, हामीले हाम्रो आफ्नो ब्यानरमा चुनाव लड्नु पाउँछौँ।
Sir, one question. हम देख रहे हैं कि जैसे आपने कहा कि जितनी हमारी अपनी पहाड़ की कुछ मुद्दा है, जैसे प्रॉब्लम है, बगान का प्रॉब्लम है सब, लेकिन कहीं ऐसा नहीं लग रहा है कि जैसा हमारा गोरखा जनमुक्ति मोर्चा का तो मेन मांग था हमारा सेपरेट स्टेट गोरखालैंड, लेकिन जहां तक आपने अभी इस मुद्दा में बोला है गोरखालैंड बोल के तो अभी कोई मुद्दा नहीं है।
नहीं है, गोर्खाल्यान्ड है, क्यों नहीं है गोर्खाल्यान्ड? तो
अगर मान लीजिए कि अगर हमारी मौजूदा जो गवर्नमेंट है, पश्चिम बंगाल सरकार, अगर इसको नहीं देती है तो उसके बाद का आपका क्या स्टैंड?
जी नहीं, देखिए, ये स्टेट बनाना बनना और ना बनना स्टेट इशू का मांग अभी स्टेट का इलेक्शन है, अभी इसमें देखिए बीजेपी क्यों नहीं करेगा, क्योंकि बीजेपी देखिए एक बार मीटिंग हुआ था last 4 months back, tripartite meetings for Gorkhaland बोल के मीटिंग कल किया था होम मिनिस्ट्री से, तो हम लोग उसके लिए रेडी था, लेकिन अनफॉर्चुनेटली क्या हुआ, 12 घंटे के अंदर उस मीटिंग का एजेंडा चेंज कर दिया गया और वो रिवॉल्विंग होके जीटीए में उसको फिर।
200-300 रैलीज को संबोधन करना है, तो बिजी रहेंगे हम लोग इस इलेक्शन के चलते।
भनेपछि यो 20 तारिकको जुन चाहिँ तपाईँहरूको दार्जिलिङतर्फ टोटल विस्थापित तपाईँहरूको जतिजना पनि छन् अनि विमल गुरुङ स्वयं र आशाजी पनि होइन, उहाँहरू 20 तारिक अफिसियल रूपले तपाईँले भन्नुभएको कि तपाईँहरू मुभ हुनुहुँदैछ अनि त्यहाँनिर जनसभालाई तपाईँले अफिसियल
हजुर हजुर, ज्यू ज्यू, हाम्रो अफिसियल ज्यू ज्यू।
सर, जैसे कि विनय जी और अनित जी ने कहा है कि इस बार पहाड़ का लोग सेंटिमेंट में नहीं भगेगा। 17-19 का इलेक्सन में सेंटिमेंट में वोट दिया था और अभी बोल रहे हैं कि हम लोग नया सोच नया विचार, इसके ऊपर आपका क्या कहना है?
नहीं, सेंटिमेंट मतलब उनका हिसाब से सेंटिमेंट क्या है पता नहीं है, लेकिन विमल जी जब डीटीए का चीफ रहे हैं, हम लोग भी सभासद रह चुके हैं, हम लोगों ने बहुत सारा काम किया है, पब्लिक वेलफेयर स्कीम्स बहुत सारा काम किया है। और हम अब समय आने पर हमारा 5 इयर्स जो रिपोर्ट कार्ड है हम सबमिट करेंगे जनता के ऊपर। और 3 बरस में वो लोग जो 2017 में शॉर्टकट वे से जीटीए में घुसा, जातियों को गद्दार करके वो घुसा, उसका भी रिपोर्ट हम लोग दे देंगे जनता को।
तपाईँहरूले पनि त आत्मसमर्पण गरेको भन्ने यहाँ सामाजिक सञ्जालमा धेरैवटा प्रेस मिडियामा पनि पहाडको रिजनल पोलिटिकल पार्टिजको लिडर्सहरूले पनि भन्नु, तपाईँहरू क्रान्तिकारी योद्धा भन्नुहुन्थ्यो आफूहरूलाई, अहिले घरि तपाईँहरूले कहीँ न कहीँ उहाँहरूले आत्मसमर्पण गरेका हुन्। अहिलेको जेनेरेसनमा 21st जेनेरेसनको युथलाई तपाईँहरूले जे गर्नुभयो कार्य जेनेरेसनलाई कस्तो खालको मेसेज गएको जस्तो लाग्छ?
अनि हेर्नुहोस्, आत्मसमर्पण भन्ने कुरा आउँदैन पोलिटिक्समा। एउटा one step forward, two step back, two step back, four step फरवर्डको जुन चाहिँ पोलिसी छ, हामीले त्यसलाई एडप्ट गरेको। रिजिड हुनु भएन नि, सबै कुरामा सधैँभरि रिजिड भयो भने बाँचिन्छ क्या। त्यही कारण देश काल र परिस्थिति हेरेर हामीले अहिले हाम्रो जुन चाहिँ आन्दोलन छ त्यसलाई मात्र अलिकति गो स्लो गरेका छौँ।
आपका ये आप बोल रहे हैं कि बीजेपी ने कुछ नहीं किया, सांसद ने कुछ नहीं किया, पर जब हम इतिहास में देखते हैं तो राजू बिष्ट सिर्फ ऐसा सांसद है दार्जिलिंग का जिसने कई बार दार्जिलिंग के मुद्दा को रेज किया है लोकसभा में, तो इसके ऊपर आपका क्या कहना है?
जी नहीं, वो तो उन्होंने किया, रेज किया, लेकिन उसका रिजल्ट क्या हुआ?
देना
बोलने मात्र से तो नहीं होगा ना भाई, उसका रिजल्ट चाहिए ना।
तो सबसे ज्यादा रेस तो अगर हम इतिहास में देखें तो राजू बिष्ट है दार्जिलिंग का सांसद से।
नहीं, उससे आगे भी जो भी सांसद थे हमारा किया, इसीलिए हम लोग टीएमसी सरकार के साथ अभी पॉलिटिकल अलायंस करके आगे बढ़े हैं।
प्रकाशज्यू, जुन किसिमको तपाईँहरूले अहिले वर्तमानमा एउटा बयान दिनुहुँदैछ कि 2024मा जसले गोर्खाल्यान्डको मुद्दा उठाउँछ उहाँहरूलाई नै हामी फेरि सपोर्ट गर्छौँ भन्ने खालको उठाउँदैछ है। फेरि 3 टर्मसम्म भाजपाले पहाडमा एमपी पनि दिएको, पहाडले एमपी दिएको, अनि त्यसको मूल फुटाउने श्रेय नै गोर्खा जनमुक्ति मोर्चा तपाईँहरूलाई जान्छ होइन। तर अहिले भन्नुहुँदैछ 2024मा फेरि जसले जान्छ त्यो वाट। तर अहिले 2019मा चाहिँ किन उठाउनु हुँदैन गोर्खाल्यान्डको मुद्दा? के उठाउनेलाई दिनु हुँदैन तपाईँहरूले भोट?
बुझ्नु पार्डन?
जुन किसिमले तपाईँहरूले अहिले भन्नुहुँदैछ 2024मा है, हिजो अस्ति उसले पनि भन्नुभएको थियो, तपाईँहरूको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष रोशन छेत्रीले पनि, के अरे विशाल दाजुले पनि कि 2024मा जसले गोर्खाल्यान्डको मुद्दा उठाउँछ उहाँलाई नै हामी सपोर्ट गर्छौँ है, एज अ एमपी या त के हुन्छ कसलाई हुन्छ। तर अहिले 2019मा नि तपाईँहरूले किन सपोर्ट गर्नु हुँदैन? के जसले गोर्खाल्यान्डको मुद्दा उठाउँछ त्यसलाई सपोर्ट गर्नु हुँदैन त्यसो भए 19मा?
होइन, हामीले गरिरहेको छौँ नि। जस्तै हेर्नुहोस्, अब गोर्खाल्यान्डको मुद्दा त हामीले एउटा नेसनल मेन स्ट्रिम पोलिटिक्समा पुर्याइदिएको छौँ। हेर्नुहोस् है, 2017को जुन चाहिँ आन्दोलन भयो, हाम्रो 13-13 जना शहीद भए, 105 दिनको बन्द भयो, सबैले सहयोग गरेर आज अब यो गोर्खाल्यान्ड सरकार आउँछ भने यसलाई कसरी चाहिँ फुलफिल गर्ने भन्ने त्यो तर्फमा जुन सरकारले कदम चाल्छ हामी त्यो सरकारलाई सहयोग गर्छौँ नि।
होइन, तपाईँहरूले फेरि तन्काएर 24मा लानु हुँदैछ, तर 15 वर्ष पारको जुन एउटा युवा भयो, जुन जनताले 15 वर्ष आफ्नो एउटा समय एउटा खर्चेको छ, के त्यसो भए तपाईँहरूले 2024मा अर्को राजनीतिक पार्टीलाई सहयोग गर्दाखेरि फेरि अझ 15 वर्ष खर्चिनु पर्ने हो त?
होइन, मैले भनिहालेँ त, अहिले यो भारत सरकारलाई हामीले बुझाउनु सफल भयौँ। हेर्नुहोस् है, कम बुझाउनु सफल भएको थियौँ, तर कतिपय आदिवासी लिडर्सहरूले गर्नुहुनेछ, राजवंश डुवर्सका नेतृत्वहरूले गर्नुहुनेछ। अब हामीले मान्छेलाई यो सम्झाउँदैछौँ कि हाम्रो जुन चाहिँ पोलिटिकल जुन चाहिँ यो टेक छ, जुन चाहिँ स्ट्यान्ड छ, पोलिटिकल जुन चाहिँ स्टेप छ, यो हामीले किन लिनु पर्यो र यसको आवश्यकता के हो, यसले पार्टीलाई के फाइदा हुन्छ अनि नर्थ तराई डुवर्स प्रपोज गोर्खाल्यान्ड एरियालाई चाहिँ यो स्टेपले चाहिँ के फाइदा हुन्छ, त्यो हाम्रो नेतृत्वहरूले, हाम्रो दिपेन मालीज्यू हुनुहुन्छ, प्रियवदन, उहाँहरूले चाहिँ सम्झाउनुहुनेछ।
सर, लास्ट क्वेश्चन, जैसे कि कल का शायद सुकना में कोई कवरेज किया था और वहाँ शायद पानीघट्टा का प्रेसिडेंट या फिर सांसद वो ऐसा बोला था कि आप लोग का जो 6 तारीख का महाजनसभा था,
जबरजस्ती बुला के भोलिन्टियर्स टीचर्स को जबरजस्ती बुला के वहाँ पे मीटिंग कर रहा है। हाँ? और एनआरजीएस तक जो सप्लायर्स है, जो वहाँ पे वो सुपरवाइजर वर्कर्स, उनको भी लाके हमारा काउंटर देने का कोसिस कर रहा है। आपको पता है 6 तारीख वहाँ पे पैसा देने का 3500 अगर पैसा भी देंगे तो उतना तमाम लोगों को कितना देना पड़ता होगा। वो तो अपना खुशी से आए ना, विमल जी को देखने के लिए आए, विस्थापित लोगों को जो बाहर थे उनको देखने के लिए आए।
वही उसका क्लियरिफिकेशन।
हाँ।
अनि तपाईँहरूले यत्रो दिन।
त्यत्रो जनसमावेश गर्ने जग्गा पहाडमा छैन नि त अहिले, होइन? त्यसले गर्दा हामीले त्यहाँनिर गऱ्यौँ, किनभने हाम्रो त समर्थक पहाडमा मात्रै होइन नि त, तराईमा पनि छ, डुवर्समा पनि छ। उनीहरूलाई पनि कम्युनिकेसन सजिलोको लागि हामीले त्यहाँ गरेका हौँ। हाम्रो दार्जिलिङमा हुन्छ भने त 20 तारिक हाम्रो हुँदैछ, त्यहाँ पनि
के लाग्छ तपाईँलाई 20 तारिकको जुन प्रकारले यो दार्जिलिङ पहाडमा 3.5 वर्षको अन्तराल पश्चात अब भने विमल गुरुङले आफ्नो जनतालाई सम्बोधन गर्ने हुनेछन्, कुन चाहिँ लाइनमा चाहिँ अब बोल्छ होला जस्तो लाग्छ तपाईँलाई विमल गुरुङ?
होइन। हामी हेर्नुहोस् है, मुद्दालाई अक्षुण्ण राखेर, मुद्दालाई हाम्रो अगाडि राखेर अहिलेको वर्तमान समस्याहरू, रोजगारको समस्या, पहाडको पर्यटनको समस्या, टीको समस्या, यो सबै कुराहरू छ। यो कुराहरूलाई नै हाम्रो नेतृत्वले सम्बोधन गर्नेछ।
अन्तमा के भन्न चाहनुहुन्छ?
हामी यही भन्न चाहन्छौँ, अब यो 2021 को चुनाव सम्पूर्ण यो नर्थ बेङ्गालको मानिसहरूको लागि एउटा अवसर हो। सही व्यक्तिलाई चुनेर पठाउँ, सही पार्टीलाई चुनेर पठाउँ, ताकि भोलिको दिनमा पछतावा गर्नु नपरोस्। हेर्नुहोस् है, हामीले आज राजु विष्टलाई, निरज जिम्बालाई बीजेपीबाट जिताएर पठाएर हामीलाई जुन प्रकारको पश्चाताप भइरहेको छ, त्यो पश्चाताप नहोस् र हाम्रो पार्टीहरूले दिएको उम्मेदवारलाई तपाईँहरूको बहुमूल्य भोट दिने आह्वान गर्न चाहन्छु।
धन्यवाद।
Thank you.